चार तले माथि साइडबाट चार तले रहेछ, माथि सिसाको रहेको छ। सिसा साइडमा पनि चार तले यो भवन। यति ठुलो भवन अब एकैछिनमा हेर्न सक्नुहुन्छ करानी।
धमाधम भत्काइरहेको छ, त्यहाँभन्दा माथि पुग्न पनि सकेको छैन।
एकदमै धेरै भत्काइरहेका छन्। यतापट्टि अर्को डोजर चलेको छ अनि अर्को साइडमा तपाईँले उता सहाराको भवनमा अर्को डोजरले चलिरहेको छ भने यतापट्टि छेउबाट अर्को डोजर चल्न सुरु भएको छ।
औ
हजुरहरूले देख्न सक्नुहुन्छ। डोजर हेर्न आउनु विभिन्न वडाका जनप्रतिनिधिहरू यहाँ सबै मैदानमा भएको छ।
निकै ठुलो मान्छे छन्। ठिक छ, माथिबाट तल्लो भवनतिर गयो। यो यसरी यहाँ निर्माण भएको संरचना यसरी डोजर चलेको छ। पानी खन्ने यहाँ दुईवटा डोजर परिचालन गरेको छ। ल धेरै माथि माथि भएर हल्का हल्का भएर आउँदा पनि अप्ठ्यारो भइरहेको छ।
के गरे पनि
गयो ल।
केही पनि गर त्यही थियो तिमी पनि लास्टमा यार सिमान त बरु बोलेको थियो बरु। दुई शब्द राखेर सिमान त दुई शब्द राखेको केटो त ढोकिएको रे। त्यो अनुहारै कालो औ हारिसक्यो म लास्ट हात लाग्यो।
भत्काउने काम जारी छ यहीँ। अब 1-1.5 घन्टा जति हो भत्काएको भत्काइ छ। दुईवटा डोजरले, तल एउटा डोजरले सार्वजनिक शौचालय भत्काएर सकिसक्यो। यसले यता हानेर यो 3 तलाभन्दा माथि चाहिँ हाल्नु गाह्रो हुँदो रहेछ। त्यो भएर यसलाई र अनि त्यो माथि फ्लमको ट्रस भएको कारणले त्यही खसेर तल यतापट्टि हङकङ बजारमा पनि लागेको छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। बोर्ड रहेछ क्या हो सरी,
वहीँ बस्यो नि तिवारी साहु त्यहीँ बस्यो।
अन्त माथिको पाइप फेरि यतै फर्किन्छ। हो त्यसो भित्रै हाने त हुन्छ नि। तँलाई के मतलब हो? होइन, पसलदारले अलिकति भत्कायो नि। फेरि त्यो पाइपहरू झन्डै भने
निकै धुलो उडिरहेछ यो। ल रङ्गै हाने खाके रे होइन विमल सर?
घरकै घर लाग्छ।
धुलो पनि मजाले उड्यो।
जाँदैन।
कहाँ
जाँदैन।
त्यो भन्छ तलै भयो।
यो रहिरहन्छ, निरन्तर रहन्छ।
यो महानगरले जुन यो चालेको कदममा हजुरहरूले साथ दिएर हजुरहरूले सामानहरू हटाइसक्नु भएको छ होइन, यो गर्नुभयो, तर अब हजुरहरूको मागहरू कुनै केही छ कि कसो के छ यसमा?
महानगरले यो काम गरेकोमा त धन्यवाद त आजभन्दा 20 वर्ष पहिल्यै दिइसकेको हामीले, किनभने बस पार्कबाट चाहिँ नि त्यो लिखित नै तपाईँलाई म देखाउँला, 2062 साल 5 महिना 24 गतेको चाहिँ उपत्यका नगर विकास समितिले तत्कालीन समयमै बस पार्क बनाउनुपर्छ भन्दा बस पार्क बनाउनुपर्छ, त्यसले चाहिँ नि भन्नु पऱ्यो अन्तर्राष्ट्रिय पर्यटक भित्रिन्छन्, यो पर्यटकीय नगरमा चाहिँ पर्यटकीय भित्रिन्छन्, त्यसले रोजगार सिर्जना गर्छ, त्यसले चाहिँ नि आय आर्जनमा वृद्धि गर्छ भनेरै हामीले उहाँहरूले भनेको मानेर यो आएर यो ठाउँमा बसेको। पछि चाहिँ सडकका फुटपाथ चाहिँ नि व्यापारीहरूलाई यहाँ ल्याएर व्यवस्थापन गर्ने बेलामा यो चम्केको हो, र त्यहाँभन्दा पहिला त थिएन। र फेरि पनि हामी आशावादी छौँ, उहाँहरूले चाहिँ हामीलाई कहीँ न कहीँ कुनै ठाउँमा चाहिँ नि स्थान त्यो लिगली रूपमा यसरी यो अवैधानिक अथवा यो यस्तो हो भनेर चाहिँ भोलि बिहान कसैले पनि आवाज उठाउन नपर्ने गरी व्यवस्थापन गर्नुहुन्छ भन्ने हामी विश्वास छौँ, विश्वासमा एकदम छ।
महानगरबाट केही आएछ तपाईँलाई आश्वासन?
आश्वासन केही आएको छैन, हामी अनुरोध गर्ने हो, आश्वासन चाहिँ केही आएको छैन है। फेरि महानगरबाट केही आश्वासन आएको छैन, किन भन्दाखेरि एउटा चाहिँ नि हिजो उपत्यका नगर विकास समितिको आफ्नो समितिमा भएको जग्गामा तपाईँहरू यो कार्यालय सञ्चालन गरेर बस्नुहोस्, यो किन भन्दा कार्यालय सञ्चालन गर्न अपरिहार्य छ भन्ने महसुस भयो भने अहिलेको चाहिँ नि उपत्यका नगर विकास र महानगरले पनि त्यसको महसुस गर्ला र त्यसको स्थान, त्यसको चाहिँ कुरा सुन्ला र त्यसको व्यवस्थापन गर्नुहोला भन्ने चाहिँ हामी आशा चाहिँ राख्छौँ।
हुन्छ।